रहेको छ। मुकुन्डो लाएर नाच्ने 2 दिन।
मुकुन्डो त्यसको ड्रेसै हुन्छ।
अनि कुन महिनामा भन्नुभयो?
यो मङ्सिरको पूर्णिमा।
मङ्सिरको पूर्णिमा।
अब यसलाई जोडेर हामी प्रदर्शन पुर्याउने हो फेरि।
ए, ठिक छ।
नमस्कार दर्शकवृन्द, हामी अहिले धरानमा भएका विभिन्न मठ मन्दिर गुम्बाहरूको जानकारी दिने क्रममा अहिले श्यामचोकमा आइपुगेका छौँ। श्याम चोक धरान-15मा पर्छ र अहिले हाम्रो सामु यहाँ श्याम चोक गुम्बाका अध्यक्षजी हुनुहुन्छ। म पहिला उहाँलाई परिचय सुरु गरेँ। तपाईँको नाम?
नमस्कार, मेरो नाम चाहिँ लोकबहादुर तामाङ थिङ र यस न्यागुर निङमा निङ्ने लाखाङ गुम्बा धरान-15 श्यामचोक र यसको अध्यक्ष चाहिँ म अहिले गर्दैछु।
यो हाम्रो गुम्बाको स्थापना भएको मिति कहिले होला?
यो 2058 माघ 7 गते भएको हो।
ए, अनि यहाँको खर्च व्यवस्थापन कस्तो हिँडिरहेको छ?
यो खर्च व्यवस्थापन अब हामीले करिब करिब हामी आफैले नै जुटाएर हामी आफैले नै गरेको अहिलेसम्म जस्तो छ। अब सरकारमा माग्नु जाँदाखेरि कोही कोही ठाउँले अलिअलि मात्रै दिनु खोजिरहेको अवस्था छ अहिले पछि आएर, नभए पहिला त्यो थिँदै थिएन। अहिले चाहिँ अब हामीले यो के के कार्यक्रमहरू गर्दाखेरि चाहिँ थोर बहुत पैसा नेपाल सरकारले दिइरहेको अवस्था छ।
भनेपछि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारबाट पनि यहाँले सहयोगको अपेक्षा राख्नु भएको होला। त्यहाँबाट कतिको सहयोग प्राप्त भएको छ?
अब स्थानीय सरकारबाट भन्दा त अहिलेसम्म यस गुम्बालाई एक पैसा पनि दिएको छैन भन्दा पनि हुन्छ। स्थानीय सरकारबाट चाहिँ त्यसरी भएको छ र प्रदेश सरकारबाट निर्माण कार्यको लागि हामीलाई केही सहयोग भइरहेको नै छ र माथि अब केन्द्रीय लेभलबाट पनि केही पैसा हामीलाई अलिअलि थोर बहुत आइरहेछ र यो काम निर्माणपट्टि चाहिँ हामी गर्दै रहेछौँ। गुम्बाप्रति चाहिँ हामीसँग भएको जति मेम्बर छौँ, हामी 800-900 मेम्बर छौँ। त्यो 800-900 मेम्बरकै हैसियतबाट नै हामीले चाहिँ सञ्चालन गरेर आइरहेछौँ।
भनेपछि मेम्बरहरूबाट नै चन्दा सङ्कलन गरेर अथवा स्वेच्छाले दिएको रकमबाट मन्दिर सञ्चालन भइरहेको छ।
हजुर, त्यसरी चलाइरहेको छौँ।
अनि यस गुम्बामा भन्तेहरू पनि शिक्षा ग्रहणको लागि राख्नु भएको छ कि?
भन्तेहरू भन्दा पनि अब भन्ते हामीसँग भन्ते चाहिँ हुँदैन, हाम्रो चाहिँ लामा हुन्छ।
लामा हुन्छ।
यता टिचर पनि लामाबाट नै माथि केन्द्रीय लेभलबाट सेचेन गुम्बाबाट खेम्पू आउनु भएको छ। अनि 5जना जस्तो हाम्रो यहीँको स्थानीय पुरानो गुम्बाकै लामाहरूबाटै टिचर गरेर हामीले बच्चाहरूलाई पढाउने कामहरू गरिरहेछौँ।
यहाँनिर बच्चाहरू जम्मा 34 जना छन्
जब लगभग सबै मिलाउँदाखेरि 50जनाको हाराहारी पुग्छ अहिले हामी।
सबैजना मिलाउँदाखेरि। अनि उनीहरूको लागि खानपान शिक्षाको लागि के व्यवस्था छ?
यो खानपानको लागि हामीले अब लोसरको बेला हामीले अरू बेला चाहिँ अब तिहारमा दसैँमा देउसे खेल्छ भने हामी लोसरमा देउसे खेलेको हुन्छौँ। त्यो लोसरको देउसेबाट 5-6 लाख रुपियाँ कलेक्सन हुन्छ। त्यो कलेक्सनबाट चाहिँ हामीले लोटा नानीहरूको लागि, लामाहरूको लागि भनेर हामी त्यो पैसा सञ्चित गरेको हुन्छौँ। अनि हामीले यो गुरु छेन्गे छाम गरिन्छ यो मङ्सिरे पूर्णिमा। अनि काठमाडौँमा हामीलाई दुई चारवटा संस्थाबाट चाहिँ केही खाद्यान्नहरू पनि किनिदिएको हुन्छ। त्यही खर्चबाट हामीले यो नानीहरूको लागि काम गरिरहेको छौँ।
अनि यी नानीहरूको लागि चाहिँ औपचारिक शिक्षा दिने काम पनि भइरहेको छ कि छैन?
हामीले नेपाल सरकारबाट 5 क्लाससम्म स्वीकृत गराएर हामीले अहिले 5 क्लाससम्म अध्ययन गरिरहेछौँ। हामीले त्यहाँभन्दा उतापट्टि अरू ठुलो शिक्षा दिनु पऱ्यो भने हामीले काठमाडौँ सेचेन गुम्बामा पठाउँछौँ। त्यहाँ गएपछि हाम्रो नानीहरू लोपेन भएर फेरि फर्केर यहाँ आउने हाम्रो चाहिँ एउटा सल्लाह हुन्छ, त्यही सल्लाह अनुसार हामी चलाउँछौँ।
अनि यी नानीहरूलाई चाहिँ यसरी विद्यालयमा पढाउँदाखेरि निःशुल्क पढाइ हुन्छ कि अथवा के शुल्कहरू तिर्नुपर्ने हुन्छ?
अहिलेसम्म त लत्ता कपडादेखि लिएर खाने सुत्ने बस्ने सबै हामीले यहीँ गुम्बाकै संस्थाबाट नै हामीले मेन्टेन गरिरहेको छौँ अहिलेसम्म।
मेरो भनाइको तात्पर्य चाहिँ स्कुलले शुल्क लिन्छ कि लिँदैन भनेको, पढाइ मासिक शुल्क।
ए पढाइ शुल्क हामीले लिएको छैनौँ।
ए
यो कस्तो छ भन्दाखेरि बाबुआमा नभएकाहरू बेसी छ, अनि पढाउन नसक्दै नसक्नेहरूका नानीहरू मात्रै हो।
ए
टुहुरा टुहुरीहरू भेला गरेर हामीले चाहिँ शिक्षा दिने एउटा धर्मको पाटो भनेर अगाडि बढाएको संस्था हो। यो गुम्बाले गर्ने कामै यसरी हो जस्तो लागेर हामीले त्यो काम चाहिँ गर्नु थालेको हो।
यस गुम्बाले कति जग्गा ओगटेको छ, अर्थात् कति जग्गा जति छ यहाँनिर?
हाम्रो अन्दाजी हिसाब गरेर 3 कट्ठा 3.25 कट्ठा जस्तो होला।
ए अनि धरानमा गुम्बाहरू धेरै देखिन्छ, जम्मा कतिवटा गुम्बा छन् र ती कहाँ कहाँ छन्?
गुम्बाहरू त हाम्रो श्याम चोक गुम्बा भनेर यसलाई नै भनिहालिन्छ। पर त्यो 5 नम्बर वार्डमा पनि छ, 8मा पनि छ, 17मा पनि छ, 18मा पनि छ, धरान 9मा पनि छ, 13मा पनि छ, 15मै मात्रै पनि माथि दुईवटा छ, अझै हामी भन्दा माथि अझ माथि 15मै मात्रै 4वटा गुम्बा छ। जम्मा जम्मी हामीले मोटामोटी हिसाब गर्दाखेरि विष्णु पाजीको शुद्ध लगाएर 17-18वटा जस्तो गुम्बा छ अहिले हाम्रो।
ओहो। अनि हाम्रो गौतम बुद्ध चाहिँ हाम्रो बौद्ध धर्मका संस्थापक हुन्। उहाँले प्रतिपादन गर्नुभएको उपदेशहरू हामी अनुसरण गर्छौँ। अनि यसरी धेरै गुम्बाहरू हुनुको कारण चाहिँ के होला त?
यो अब यस्तै हो, हामी अब यहाँ कम्पिटिसनको भावनाले चाहिँ गरेको होइन। यो हामीलाई जग्गा दिने दाताले गुम्बा बनाउने भए जग्गा दिन्छु भन्नेमा कोही थिए र त्यसरी दिनु थालेको हो। अब आठमा आठमै भइहाल्छ। अब एकै ठाउँ पनि धेरै मेम्बरहरू भएपछि अटाउन पनि नअट्ने कारणले पनि हामीले चाहिँ बेग्ला बेग्लै नै गरेको हो। अब 17मा हेर्ने हो भने शेर्पा गुम्बा छ एउटा, बेग्लै हो उहाँहरू। गुरुङ गुम्बा छ, उहाँहरू बेग्लै हो। 8मा तामाङ गुम्बा भन्छ, उहाँ बेग्लै हो। हामी यहाँ तामाङ गुम्बा चाहिँ भन्दैनौँ, श्याम चोक गुम्बा भन्छौँ। हामीले शिक्षा दिँदा पनि नानीहरूलाई कोही थारूको नानीहरू छ, कोही कोही छ, कोहीको छ, राई पनि छ, नेवारहरू पनि छ, सबैजनालाई हामीले चाहिँ पक्षपात नगरिकन सबैलाई शिक्षा दिनुपर्छ भनेर चाहिँ हामीले त्यसरी गर्दै आइरहेको छौँ।
त्यो पनि हो। अनि अब विभिन्न ठाउँमा गुम्बाहरू भएपछि स्थानीय जनताहरूलाई पनि आफ्नो आस्था अनुसारले विभिन्न क्रियाकलापहरू गर्नु पनि सजिलो हुन्छ, उहाँहरूलाई पनि आफ्नो श्रद्धा व्यक्त गर्न सजिलो हुन्छ र शिक्षा हासिल गर्न पनि सजिलो हुने देखिन्छ।
हजुर,
अनि अब यस गुम्बामा रहेका विद्यार्थीहरूको लागि त खर्चपात यहाँले गर्ने भइगयो। अब यहाँनिर चाहिँ हामी कहाँ चाहिँ समस्याहरू के के छन् होला त?
समस्या त हामीलाई यो बच्चाहरूलाई अब नेपाल सरकारले हेरिदिएदेखि हुन्थ्यो भन्नेमा हामी त्यतापट्टि पनि आशा गरेकै हुन्छौँ। अब यो गुम्बा बनाउने, मर्मत गर्ने, अब गुम्बा त बनाइयो, यसलाई मर्मत गर्ने खर्च पनि स्थानीय सरकार अथवा नेपाल सरकारबाट हामीलाई पाए हुन्थ्यो भन्नेमा चाहिँ हामीले अब त्यसै आशामा त छौँ। माग्नु जाँदाखेरि अब रिक्वेस्ट गर्दाखेरि हामीलाई हुन्छ भन्ने कुरो चाहिँ आउँछ, तर पर्ने बेलामा आफन्त छ र आफ्नो मान्छे छ भने अलिअलि पैसा भेटिहालियो, होइन भने हामी भेट्दैनौँ।
भनेपछि अलिकति अवस्था गाह्रो नै देखिन्छ।
गाह्रो अवस्था गाह्रै छ हामीलाई।
अनि अब धरानमा धेरै मठ मन्दिर गुम्बाहरू छन्। अब धरानलाई धार्मिक पर्यटकीय हिसाबले विकास गर्नको लागि के के गर्नुपर्छ होला?
अब धार्मिक पर्यटक भनेर नेपाल सरकारले चाहिँ घोषणा चाहिँ गर्छ। त्यो धर्मको लागि अरू अब नेपाल सरकारले चाहना गरेर हामीलाई अलिक हौसला साथ हामीलाई केही अब सघाउ पगाउ भयो भने योभन्दा अरू उच्च धार्मिक चाहिँ हामीले तयारी गरेर जान सक्छौँ। जस्तै अब भन्नुपर्दा धरान तिनकुनेमा एउटा बुद्धको गेट बनाउनु पाए हामी अझ त्यहाँ पनि बौद्ध धर्म चाहिँ निकै छ है भन्ने पनि त्यहाँ पनि एउटा त्यो देखिन सक्थ्यो।
हो,
अब त्यस्तै गरी अब छोथेनहरू यी सबै बनाउने भनेर हामीले ठाउँ ठाउँमा जग्गाहरू चाहिँ धार्मिक वन भनेर ओगटिरहेको हुन्छ। त्यसमा अब छोथेन भयो, जस्तै अब माथि काठमाडौँ त्यो उसमा बौद्धमा जस्तो बौद्धको स्तूपा जस्तै ल्याएर बनाउनु पाएदेखि यो पूर्व अञ्चलकै प्रदेशकै 1 नम्बर प्रदेशकै चाहिँ पर्यटकीय क्षेत्र बन्थ्यो होला भन्ने चाहिँ हामीले चाहिँ सोच गरे हो।
यहाँको अब अन्तमा चाहिँ यहाँले हाम्रा दर्शकवृन्दहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हामी त के भन्छौँ भने सबैलाई नमस्कार भन्न चाहन्छौँ। हामी बुद्धिस्टहरू हौँ। हाम्रो बुद्धिस्टले गरेको कामलाई सबैले राम्रोसँग अगाडि भयो भने हामीले सबभन्दा ठुलो त्यही नै हो भनेर चाहिँ भन्न चाहन्छौँ। धन्यवाद।
ल हस्, यहाँलाई पनि धन्यवाद र हाम्रा आदरणीय दर्शकवृन्दलाई पनि धेरै धन्यवाद।
ल ल भन्दै आउने।